ॐ गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन्नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि एउटा राशिफल नै लिएर प्रस्तुत भइसकेको छु, जुन 2081 साल ज्येष्ठ महिनाको मासिक राशिफल। र आज तपाईको पालो आएको छ अत्यन्तै स्थिर राशि, दृढ सङ्कल्पित राशि, जल तत्त्ववाला राशि, काल पुरुषको आठौं राशि यानि कि समय चक्रको अत्यन्तै नेतृत्वशील राशि वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको समय छ। यति समय जसरी पनि निकालेर एकान्तमा अत्यन्तै श्रद्धा भक्तिपूर्वक ध्यान दिएर सुनिदिनु होला। हजुरहरूकै लागि विशेष तयार पारेको छु, किनकि जहाँ छुटाउनुहुन्छ, जहाँ दगुराउनुहुन्छ, जहाँ भिडियो कटाउनुहुन्छ, त्यहीँ तपाईँको कुनै लोजिक, कुनै सूत्र, कुनै विशेष कुरा छुट्न सक्छ। यस्तो योग बनेको छ कि जुन 23 गतेबाट तपाईँको राशिकै स्वामी मङ्गल देवता 23 गतेबाट मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ र त्यस्तै गरेर 16 गतेबाट बुध ग्रह पनि वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र यो ज्येष्ठ महिनामा त्यसै पनि शुक्र र बृहस्पति दुटै महान आचार्य अस्तमा रहेका छन्। यस्तो अवस्थामा तपाईँलाई के कस्तो प्रभाव पर्नेछ त आज म तपाईँलाई छर्लङ्ग पारेर बताउनेछु। र यो जानकारी, यो भविष्यफल चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा बताउनेछु, किनकि तपाईँको राशिफल भनेकै राशिफल अथवा कुनै पनि साढे साती, अढैया, ग्रह दशा यस्ता कुरा तपाईँले जुन निकाल्नुहुन्छ, जहाँ पनि सुन्नुहुन्छ, धेरै ज्योतिषीहरूले जति पनि फलादेश गर्नुहुन्छ, यो सबै चन्द्रमानको आधारमा निकालिने गरिन्छ। चन्द्रमान, सौर्यमान र बाह्रसपत्यमान तीन प्रकारको हाम्रो यो संसारमा मान रहेको छ। बृहस्पतिको उदय अस्तको हिसाबलाई लिएर, सूर्यलाई उदय अस्तको हिसाबलाई लिएर र चन्द्रमाको उदय अस्तलाई लिएर राखिने यो कालखण्ड, यो काल समय चक्र अत्यन्तै बलवान छ। र विशेष गरेर यदि तपाईँको नाम शुद्ध नराम्रो नाम जोडिएको छ, सबै कुरा मिलाउँदाखेरि तपाईँको वृश्चिक राशि बन्दछ भने, वृश्चिक राशि यदि तपाईँको शुद्ध छ भने अवश्य पनि यो मैले गरेको फलादेश तपाईँलाई 60 देखि लिएर 90% तपाईँलाई फल पुग्नेछ। त ढिला नगरिकन विशेष भन्नुपर्दा जुन सोलर सिस्टममा, सौर मण्डलमा तपाईँलाई यो महिनामा कस्तो कस्तो ग्रहको प्रभाव, कस्तो कस्तो तपाईँको राशि लग्नबाट कुन कुन स्थानमा तपाईँलाई कुन कुन ग्रहले कस्तो कस्तो यहाँ योग, कस्तो कस्तो युति, दृष्टि, राजयोग, कुयोग, दुर्योग, कुनै पनि प्रकार यस्ता राम्रा नराम्रा योगहरू छन्, त्यो सबै मैले आज सर्लङ्ग पार्नेछु। त पहिलो कुरा तपाईँको लागि यहाँ विशेष कुरा गर्नुपर्दाखेरि लग्नको स्वामी जुन मङ्गल देवता तपाईँको पञ्चम भावमा बृहस्पतिका घरमा अत्यन्तै आफ्ना गुरु, अत्यन्तै आदरणीय गुरुको घरमा मङ्गल देवता पञ्चममा जानु, लग्न को मालिक गयो तपाईँको पञ्चममा जानु त स्थान त बहुत राम्रो स्थान मङ्गललाई प्राप्त भएको छ, किनकि यहाँ डाक्टर, इन्जिनियर बन्ने, शिक्षा क्षेत्रमा अत्यन्तै सफलता बन्ने योग पनि हो। अत्यन्तै मनोऊर्जा, शौर्य, जाँगर, जोस तपाईँलाई प्राप्त हुनेछ। एउटा सेनापति ग्रह, नायक, सेनानायक ग्रह पञ्चममा जाँदै गर्दा तपाईँको दिमागमा अलिकति उग्रता, केही न केही कम्प्युटर समान तेज दिमाग तपाईँको चल्नेछ। तर पनि साथसाथमा मङ्गल एउटा ग्रहको सेनापति, एउटा क्रूर ग्रह, लडाकु, चक्रव्यूह रचनाकार भएको हुँदा पढाइमा त्यति धेरै आकर्षित नहुन सक्छ, पढाइमा त्यति धेरै रुचि तपाईँलाई नहुन सक्छ। तर पनि एउटा टेक्निकल क्षेत्रसित तपाईँ सम्बन्धित रहनु भएको छ। कुनै पनि मेकानिकल, टेक्निकल इन्जिनियर हुनुहुन्छ, इलेक्ट्रिक, इलेक्ट्रोनिक, सफ्टवेयर, कुनै पनि यस्ता कलात्मक चिज, विशेष गरेर कुनै पनि टेक्निकल क्षेत्रसित तपाईँ यदि सम्बन्धित रहेर पढाइ तपाईँको छ भने यस्ता क्षेत्रमा तपाईँलाई केही राम्रै पनि हुनसक्छ। तर अन्य क्षेत्र, साहित्य क्षेत्र या अन्य कुनै पेन्टिङ चित्रकारीतिर तपाईँको विषय छ भने अथवा धार्मिक साहित्यतिर छ भने अवश्य पनि तपाईँलाई केही न केही विघ्न, बाधा, अर्चन, आलस्य पनि तपाईँलाई सताउन सक्नेछन्। र साथसाथमा मङ्गलको साथमा राहुको पनि यहाँ युति छ, जो केतुको दृष्टि छ, किनकि मङ्गल राहुको योगलाई अङ्गारक योग भनिएको छ र केतुको पनि यहाँ दृष्टि, तिनटै पापी ग्रहको प्रभाव जब पञ्चममा पर्दछ तब कतै न कतैबाट तपाईँलाई पेटमा समस्या रहन सक्छ, सन्तान सम्बन्धी चिन्ताले सताउन सक्छ, विशेष गरेर अचानक तपाईँको पढाइमा रुकावट आउन सक्छ, घर छोडेर कतै तपाईँ स्कुल छोडेर स्कुल ट्रान्सफर हुन सक्छ, एउटा स्कुल छोडेर अर्को स्कुलमा तपाईँको भर्ना हुन सक्छ, या पढाइ छोडेर अचानक विदेशतिर जानुपर्ने अवस्था बाध्यता केही न केही हुनसक्छ। यदि तपाईँ विदेशी भाषा पढ्नुभएको छ, वैदिक क्षेत्र तपाईँलाई कोरियनको लागि, जापानको लागि या कुनै पनि विदेशको लागि तपाईँले कुनै अप्लाई गर्नुभएको छ र विदेशको लागि तपाईँले भाषा कुनै त्यस्तो पढ्नुभएको छ भने यस्तो क्षेत्रमा पनि तपाईँलाई सफलता मिल्नेछ।
तर स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। पेटमा प्रसव, पेट दुख्ने खालको समस्या या कुनै पनि तपाईँलाई पेट अथवा सन्तान सम्बन्धी समस्या तपाईँलाई हुन सक्छ र शिक्षा सम्बन्धी पनि केही सामना, केही चुनौती तपाईँले अवश्य गर्नुपर्नेछ। यसको लागि मङ्गल, राहु र केतुको स्तुति, आराधना, यिनी ग्रहको शान्ति, जप अनुष्ठान कुनै पनि तपाईँले गर्न सक्नुहुन्छ। गुरु शुक्र अस्त भए तापनि नित्य कर्मको रूपमा लिएर तपाईँले नित्य नैमित्तिक कर्मको लागि तपाईँले भन्दा पनि नित्य कल्याणको लागि, जगत कल्याणको लागि, आफ्नो जीवनभरको लागि कल्याणको लागि तपाईँले बिहान उठेर नुहाइधुवाइ गरेर हातमुख धोएर जुन सन्ध्याको समयमा तपाईँ बस्नुहुन्छ त्यो सन्ध्याको स्थानको समयलाई नित्य कर्मको रूपमा परिणत गरेर त्यसरी तपाईँले माला नित्य जप्नुहुन्छ भने यसलाई केही दोष प्रदोष लाग्दैन हस्तको पनि र तपाईँले पूर्ण तपाईँलाई विद्यामा तपाईँलाई राम्रो फल लाग्नेछ, रुचि पनि हुनेछ। मङ्गल देवताको आराधना गर्नको लागि डाइरेक्ट मङ्गलको राहुको ओम अम अङ्गारकाय नमः मङ्गलको लागि, राहुको लागि ओम राम राहवे नमः र केतुको लागि ओम केम केतवे नमः। यो मन्त्र सिधा सरल पौराणिक मन्त्र तपाईँले यसरी पनि जप्न सक्नुहुन्छ। यदि वैदिक मन्त्र जान्नुहुन्छ, ब्राह्मण हुनुहुन्छ, मन्त्र तपाईँलाई वैदिक मन्त्र याद छ भने मङ्गल राहु केतुका वैदिक मन्त्र अलिकति लामो हुन्छ, त्यो पनि तपाईँले चाहे गर्न सक्नुहुन्छ यदि तपाईँलाई जानकारी छ भने। र विशेष गरेर मङ्गलका आराध्य भगवान् कार्तिकेयलाई पनि तपाईँले जप्न सक्नुहुन्छ। र अर्को योग तपाईँलाई त्यस्तै गरेर भनेको छ, विशेष गरेर छैटौँ स्थानमा तपाईँको बुद्ध देवता रहेका छन्। हुन त बुद्ध देवता पनि 16 गते पछाडिबाट विशेष गरेर तपाईँको ज्येष्ठ 16 गते पछाडिबाट वृष राशिमा जाँदै गर्दछन्, किनकि वृष राशिमा जब बुध ग्रह जान्छन् तब तपाईँको सातौँ भावमा रहनेछन्। तर त्योभन्दा पहिले यो 2 हप्ताको लागि जुन 15 दिन छ तपाईँको जेठको यो पहिलो 2 हप्ता, यसको यो तबसम्मलाई भने छैटौँ भावमा जब बुद्ध देवता आउँछन् तपाईँको वृश्चिक लग्नको लागि, तपाईँको वृश्चिक राशि लग्नको कुरा गर्दैछु मैले यहाँ, किनकि वृश्चिक राशिको लग्न यहाँ वृश्चिक नै हुन्छ। र लाभ स्थानको स्वामी र अष्टम स्थानको स्वामी भएर मङ्गलको लग्नेशको शत्रु हुँदा अलिकति बुध यहाँ अकारक पनि हुन्छ, पापी पनि मानिएको छ यो लग्नमा। त्यति खासै तपाईँको वृश्चिक राशिलाई त्यति यो कारक त बुध रहँदैन, तैपनि अष्टमी यदि छैटौँमा आउँछ भने कतै न कतैबाट तपाईँलाई यहाँ विपरीत हर्ष नामक विपरीत राजयोग पनि भनेको छ। यो विपरीत राजयोगले गर्दा तपाईँलाई मानसिक केही सन्ताप चिन्ता केही हुँदा हुँदै पनि माौलिक सुख तपाईँलाई प्राप्त हुन सक्छ। ज्योतिष विद्याबाट, गणित विद्याबाट, कुनै ब्याङ्क फाइनेन्स ब्याङ्क क्षेत्रबाट या कुनै फाइनेन्सियल क्षेत्रबाट, कुनै सहकारी संस्थाबाट या विशेष गरेर अष्टम स्थान एउटा गुप्त आकस्मिक धनलाभको आध्यात्मिक र पुरातत्व विभागको स्थान भएको कारणले गर्दा तपाईँलाई आयुमा वृद्धि हुन्छ। कुनै पनि प्रकारका मृत्युतुल्य कष्ट योगहरूबाट तपाईँलाई बच्न सक्नुहुन्छ, कुनै पनि प्रकारका दुर्घटनाहरूबाट तपाईँलाई बचाउनेछ बुधले। र बौद्धिक क्षमतामा अलिकति आध्यात्मिक उन्नतितिर तपाईँलाई अग्रसर बनाउनेछ। कुनै मुमुक्षु चिन्त विद्या यस्ता आत्मकारक विद्याहरू तपाईँले यो ग्रहण गर्न सक्नुहुन्छ। कुनै साधना या वाक चातुर्यता तपाईँलाई मिल्नेछ। सिद्धि साधना त्यो मार्गमा लाग्नु भएको छ। अथवा विशेष गरेर तपाईँले यदि कुनै युट्युब खोल्नु भएको छ, युट्युबको च्यानल बनाउनु भएको छ या कुनै मोटिभेसनल स्पिकर तपाईँ हुनुहुन्छ या तपाईँ इन्स्टाग्राममा या अनलाइन सोसियल मिडियामा तपाईँले काम गर्नुभएको छ, कुनै पत्रकारितामा तपाईँको लिङ्क जोडेको छ या तपाईँ स्वयं पत्रकार हुनुहुन्छ या कुनै भाषणकर्ता, उद्योगपति, विशेष गरेर तपाईँ जुन उद्घोषक या कुनै न कुनै ज्योतिषी, कर्मकाण्डी, कथावाचक, पुरोहित, कुनै पनि प्रकारले तपाईँ यदि मोटिभेसनल स्पिकर, सल्लाहकार, कुनै पनि प्रकारले तपाईँले त्यो बोलेरै खाने काम गर्नुभएको छ, वकिल, यस्तो काम यस्तो क्षेत्रमा तपाईँ आबद्ध रहनुभएको छ भने यो अवस्थामा तपाईँलाई यो बुधले दुई दिन यो 2 हप्ताको समय तपाईँलाई अत्यन्तै राम्रो बनाउनेछ। किनकि अष्टमीश भएर जब छैटौँमा जान्छन् तब पनि विपरीत राजयोग बनेका छन् र विशेष गरेर शत्रु नाशक योग बनेको छ, शत्रु हन्त नामक राजयोग। जस्तै मयु भन्ने शत्रु तपाईँसित जति नै पावरफुल शत्रु लागि पनि तपाईँको दिमागले यति काम गर्छ कि कम्प्युटर समान दिमाग तपाईँको चल्नेछ यो बेलामा, किनकि बुधले पूर्ण रूपमा सहयोग सपोर्ट गर्नेछन्। कानुनी कोर्ट कचहरी नियमको पालना तपाईँले गर्नुपर्ने हुन्छ र यसको तपाईँले जानकारी पनि पाउनुहुनेछ। तपाईँलाई सपोर्ट गर्ने त्यस्ता किन सपोर्टरहरू तपाईँले प्राप्त अत्यन्तै उत्तम कोटिका मित्र मण्डली तपाईँलाई प्राप्त हुनेछन्, किनकि बुध एउटा मित्र मण्डलीको पनि कारक हो। र विशेष गरेर ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, कुनै पनि यस्ता कोर्ट केस कचहरी छन् भने, यस्ता कचहरी छन् भने यस्ता तपाईँको कोर्ट कचहरीमा तपाईँलाई विशेष सफलता यहाँ तपाईँलाई मिल्ने नै छ। यो भनेको तपाईँको लागि विशेष राम्रो योग हो, किनकि विपरीत राज्यको फल हो। र त्यस पछाडि पनि 16 गते पछाडिबाट अर्को अन्तिम 2 हप्तामा पनि अर्को योग तपाईँलाई यहाँ बनाएको छ, किनकि जब सूर्य, शुक्र, बुध, बृहस्पति चतुर्ग्रही नामक राजयोग यहाँ बन्छ, एकातिर तपाईँको सूर्य बुधादित्य नामक राजयोग बन्दछ, अर्कोतिर बुध शुक्रको पनि लक्ष्मी नारायण नामक राजयोग बन्नेछ र पहिलेदेखि नै शुक्र तपाईँको यहाँ स्वराशिमा रहेर मालव्य नामक पञ्चमहापुरुष राजयोग पनि यहाँ बनाइरहेका छन् र साथसाथमा बुध, शुक्र, बृहस्पति तिनै महान बौद्धिक ज्ञानी, विवेकशील, शालीन, काले कलाकारी यस्ता ग्रह जुन ग्रहको राजा सूर्यको साथमा यहाँ रहनु हुन त बृहस्पति र शुक्र यहाँ के अस्त रहेर त्यति पूर्ण फल त तपाईँलाई सप्तम भावको फल मिल्ने छैन। यहाँ दाम्पत्य जीवन, दैनिक रोजगार जीवनयापनमा केही समस्या, केही अडचन विघ्न बाधाहरू आउनेछन्। सुखमा, विद्यामा, धनमा, पुत्रको सुखमा र दाम्पत्य सुखमा, कुनै यौनजन्य सुखमा, कलाकारितामा, गाडी वाहन जग्गा जमिन भूमि सम्बन्धी कृषि पशु चौपाए यस्ता क्षेत्रमा तपाईँलाई अलिकति केही चुनौती सामना त यहाँ अवश्य पनि गर्नुपर्ने हुन्छ। तर पनि एक प्रकारले चतुर्ग्रही नामक राज्यको जब यहाँ बन्छ भने यस्तो अवस्थामा केही न केही तपाईँलाई यो राज्यको फलको अंश तपाईँले एउटा हल्का छाया मात्रै भेटाए पनि तपाईँले जुन सङ्घर्ष त तपाईँलाई पर्नेछ, तर सङ्घर्ष हुँदाहुँदै पनि सबै पारिवारिक झमेलाहरूबाट पनि तपाईँ मुक्त हुन सक्नुहुनेछ, ऋण रोगबाट पनि मुक्त हुन सक्नुहुनेछ। र कुनै पनि यस्ता प्रकारका समस्याहरू छन्, कुनै रोग बिमार छ, बुद्धाको बिमारी छ, दाम्पत्य जीवन ससुराली पक्षमा तपाईँलाई कुनै समस्या, कुनै मतभेद, कुनै भ्रम उत्पन्न भइरहेको थियो भने यस्ता भ्रमहरू पनि तपाईँका मेटिन सक्नेछन् या कुनै टुङ्गोको विषय लाग्न सक्नेछ। र साथसाथमा दैनिक रोजगार, बिजनेस, व्यापार, पार्टनरको लागि, क्षेत्रको लागि भने यहाँ तपाईँलाई विशेष लाभ यहाँ रहनेछ। आफ्नै लघु उद्योग, घरेलु उद्योग केही खोल्न चाहनुभएको छ अथवा त्यस्तो केही गर्न चाहनुहुन्छ, त्यस्तो गर्दै हुनुहुन्छ भने पनि हजुरलाई यहाँ विशेष लाभ यहाँ रहनेछ। यो भनेको अत्यन्तै राम्रो योग हो तपाईँको लागि। र अर्को त्यस्तै गरेर चौथो स्थानमा शनिदेव दुई प्रकारको योग लिएर विराजमान रहेका छन्, किनकि एकतर्फ चतुर्थ अढैयाको दौरमा तपाईँ चल्दै हुनुहुन्छ, यसले गर्दा नकारात्मक तपाईँको मनमा सोच आउन सक्ने, सुखमा कमी रहन सक्ने, छातीमा खराब समस्या आउन सक्ने, जन्मभूमिमा तपाईँलाई समस्या, पशु चौपामा तपाईँलाई हानि नोक्सानी, सङ्घर्ष, खेती किसानीमा अलिकति विघ्न बाधा र छातीको समस्या, श्वास प्रश्वास सम्बन्धी तपाईँलाई समस्या हुनसक्छ। आमाको स्वास्थ्यमा अलिकति केही न केही समस्या या आमासँग मतभेद, मनमुटाव या कुनै दूरी बढ्न सक्छ। यी त थिए तपाईँका नकारात्मक पक्ष, जुन अढैयाको झुट आरोप, अडचन विघ्न बाधा अडचनहरू तपाईँलाई यो अढैयाको जुन फल हो। र साथसाथमा अर्को पनि यहाँ यो के बनाएका छन् शनिले भने यदि तपाईँको यदि जन्मकुण्डलीमा शनि राम्रै अवस्थामा शुभ, विशेष गरेर उत्तम स्वराशिमा या उच्च कोटिको राशिमा छन् या 3, 6, 11 मा तपाईँको जन्मकुण्डलीमा शनि विराजमान छन् भने अवश्य पनि यहाँ यति बेला तपाईँको शनि यहाँ स्वराशिमा रहेर शश नामक पञ्च महापुरुष नामक राज्यको पनि निर्माण भइरहेको छ। यस्तो अवस्थामा तपाईँलाई गाडी वाहन जग्गा जमिन भूमिको सुख कतै न कतैबाट केही न केही माध्यमबाट मिल्नेछ, या त केही विवादित रहेर मिल्नेछ या कसैको अरूको कसैको मिल्नेछ या कुनै फँसिएको चिज थियो भने त्यसलाई फेरि तपाईँले पुनः प्राप्त गर्न सक्नुहुन्छ। हुनसक्छ कुनै गुमेको चिज तपाईँलाई फेरि पुनः प्राप्त नहोस्, हुनसक्छ केही सामान्य दुर्घटना, चोटपटक, लेनदेनका कार्यहरू तपाईँका हुन सक्छन्, जग्गा जमिन बिक्री खरिद बिक्री हुनसक्छ। लेनदेनमा थोरै सावधान रहेर अगाडि बढ्नुहोला। यदि गर्नुभयो भने र साथसाथमा ओम सम शनैश्चराय नमः भनेर शनिको मन्त्र जप्नुहोला, दशरथ कृत शनि स्तोत्र पाठ गर्नुहोला र नित्य निरन्तर रूपमा हनुमान चालिसा तपाईँले यदि पाठ गर्नुहुन्छ र शनि मन्त्रको जप गरिरहनुहुन्छ भने ओम सम शनैश्चराय नमः भनेर कमसेकम एक माला सक्नुहुन्छ भने, नसके कमसेकम 10 मिनट, 15 मिनट, आधा घन्टा, 20 मिनट, 10 मिनट, 5 मिनट जति सक्नुहुन्छ एकाग्र चित्त भएर पूर्व अथवा उत्तर फर्केर अत्यन्तै ध्यानपूर्वक तपाईँले गहिराइमा पुगेर आँखा चिम्लेर ब्रह्मरन्ध्रमा ध्यानलाई खिचेर त्यसरी जप गर्नुहुन्छ भने कमसेकम 5 मिनट जपे पनि तपाईँको मनमा शान्ति हुनेछ। शनि कर्मका फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दा सानातिना भुलचुकहरू तपाईँलाई माफ गरेर जुन तपाईँ जस्तो किसिमको कर्म गर्नुहुन्छ त्यसको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। शनिदेवको कृपा तपाईँलाई प्राप्ति होस् भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र यो त थियो एक प्रकारले तपाईँको मासिक राशिफल जुन जेठ महिनाको थियो। भिडियो सुन्दै गर्दा कुनै कुरा तपाईँलाई केही मन परेको छ, केही कुरा छोएको छ, पुगेको जस्तो लागेको छ अथवा मैले कुनै कुरा भन्न छुटाएको छु भने या तपाईँलाई केही सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि हजुरहरूले निर्धक्क भएर सोध्न सक्नुहुनेछ। र यसका लागि हजुरहरू वाट्सएपमा मलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43, यानि कि अत्यन्तै सजिलो नेपालकै एनसेलकै नम्बर हो 9827434343। यो तपाईँले यसै भिडियोको स्क्रिनमा लास्टमा तपाईँले सरर हिँडेको जुन सरिरहेको नम्बर छ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ वाट्सएप नम्बर। तर नेपालबाट डाइरेक्ट फोन भने नगर्नुहोला, किनकि यो नम्बर अहिले उपलब्ध हुन सक्दैन, म यति बेला इन्डियामा छु। र तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने अवश्य पनि +977 कोड नम्बर लगाएर यो नम्बरमा मलाई वाट्सएपमा अथवा इमोमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँले त्यहीँ आएर तपाईँले भलाकुसारी सबै गर्न सक्नुहुनेछ। यदि इन्डियामा हुनुहुन्छ भने इन्डियाको पनि नम्बर म तपाईँलाई भिडियोको स्क्रिनमा राखिदिएकै छु, त्यहाँबाट तपाईँले डाइरेक्ट नम्बर फोन गरेर पनि मलाई फोन गर्न सम्पर्क गर्न सक्नुहुनेछ। जुन नम्बर रहेको छ इन्डियाको नम्बर 83 687 63 061, यो नम्बरमा पनि तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुनेछ। यदि दिल्लीमा कहीँ पनि आसपासमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले फोन मार्फत सम्पर्क गरेर यदि सम्भव भए तपाईँले आएर मलाई भेट्न पनि सक्नुहुनेछ समय निकालेर। र साथसाथमा अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँले कुनै पनि प्रकारको त्यस्तो तपाईँलाई समस्याहरू छन्, ज्योतिषीय परामर्श लिनु परेको छ, वास्तु सम्बन्धी कुनै टिप्स चाहनुहुन्छ, आयुर्वेद सम्बन्धी टिप्स चाहनुहुन्छ, या कुनै पनि तपाईँलाई रोग बिमार समस्या, कसैले जादु टुनामुना गरिदिएको शङ्का, केही मारण मोहन, कुनै पनि प्रकारको वशीकरण त्यस्ता किसिमको तपाईँलाई कसैले गरिदिएका छन्, तपाईँको कारोबार बिजनेस व्यापार ठप्प पारिदिएका छन्, घरमा उर्माउलो उठाएर कुनै न कुनै प्रकारको गृह क्लेश अशान्ति, श्रीमान श्रीमतीमा लडाइँ झगडा मनमुटाव बोलचाल बन्द, या कुनै पनि प्रकारको डिभोर्ससम्मका तपाईँको केस पुग्न लागेका छन् भने पनि, या कुण्डलीमा त्यस्ता तपाईँको कुनै पनि प्रकारका यस्ता वैधव्य योग, माङ्गलिक दोष, या कालसर्प दोष, गुरु चाण्डाल दोष, पितृदोष, या कुनै पनि यस्ता भूत पिशाचग्रस्त बाधा योग, अल्पायु योग, दरिद्र योग, कुनै दौर्भाग्य योग, यस्ता किसिमका कुनै पनि प्रकारका केमद्रुम जस्ता अङ्गारक जस्ता नामक यस्ता अशुभ योगहरू छन् भने पनि, अथवा कुनै उत्तम कोटिका कुलदीपक नामक योग, राजयोग छन् भने पनि तपाईँलाई पूर्ण रूपमा जानकारी हुनेछ। त्यहाँ आइसकेपछि तपाईँले आफ्नो जन्म कुण्डली चिनाइटुमा देखाइसकेपछि र यसका लागि तपाईँले सामान्य शुल्क पनि अवश्य पनि दिनुपर्ने हुन्छ, जुन वाट्सएपमै आएर हजुरले थाहा पाउन सक्नुहुनेछ। तर त्यति ठुलो रेट तपाईँलाई कुनै पनि फिक्स रेट छैन। हजुरको इच्छा, हजुरको स्वेच्छा, हजुरले मार गर्न पर्ने गरी, मलाई पनि मार गर्न पर्ने गरी समय परिस्थिति जमाना देशकाल देश परिस्थिति बुझ्नु भएकै छ। अवश्य पनि त्यहाँ तपाईँले अनलाइन पेमेन्ट हुने पहिल्यै गर्नुपर्ने हुन्छ। त्यसका लागि म तपाईँलाई ई सेवा नम्बर अथवा ब्याङ्क खाता नम्बर, क्युआर कोड तपाईँलाई त्यहाँबाट उपलब्ध गराउने नै छु। र विशेष गरेर कुनै पनि तपाईँको आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया छन् भने अवश्य पनि दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।